तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यर्थ्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईहरू समक्ष म आजको पञ्चाङ्ग, तपाईको राशिफल र तपाईका जिज्ञासालाई समाधान गर्ने उद्देश्यका साथ उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्दछ। यस कार्यक्रमभित्र रहेर हामी ज्योतिषीय विधाका अन्य महत्त्वपूर्ण विषयहरूमा चर्चा र परिचर्चा गरिरहेका हुन्छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। लागौँ आजको पञ्चाङ्गतर्फ। 2076 साल फाल्गुन महिनाको 16 गते आज शुक्रबार र फाल्गुन शुक्ल पक्षको पञ्चमी तिथि, अश्विनी नक्षत्र, शुक्ल योग, बवकरण र आनन्दादि योगमा वज्र योग रहेको छ भने मेष राशिमा चन्द्रमा भ्रमण गरेका छन्। दिनमान 28:45 बेला, सूर्योदय बिहान 6:32 भयो भने सूर्यास्त साँझ 6:02 हुनेछ। राज चन्द्रमा पूर्व दिशामा रहनेछन्। चन्द्रमाको वर्ण रातो रहनेछ। पूर्वको लागि सम्मुख चन्द्रमा, उत्तरको लागि दाहिना चन्द्रमा, दक्षिणको लागि देउरे चन्द्रमा र पश्चिमको लागि पिठ्यौमा चन्द्रमा रहनेछन्। चन्द्रमा सम्मुख वा दाहिना पारेर यात्रा गर्नु शुभ रहनेछ। यो र यो पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि नै तपाईहरुको लागि तपाईको राशिमा चन्द्रमा भ्रमण गरेका छन्। तपाईका मांगलिक कार्यहरू सम्पादन भएर जानेछन्। मित्रजनको सहयोग र सेवा प्राप्ति गर्न सक्नेछ। नयाँ कामको शुभारम्भ रहनेछ। मनमा हर्ष र आफ्नो खुसीका कार्यहरू तपाईसँग प्रसन्नताका साथ अगाडि बढ्न सक्ने शुभ अवसर प्राप्त रहेको हुनाले मेष राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। वृष राशि। वृष राशि हुने तपाईहरुको लागि व्यय चन्द्रमा रहेका छन्। खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यकको यात्रा बन्न सक्छ। मनमा तनाव, चञ्चलता र सम्पन्नासन कार्यहरू यथागतिमै रोकिने जस्तै यो ग्रहले बनाइरहेको छ। कार्य गर्दा इष्टदेवता महालक्ष्मीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मिथुन राशि। मिथुन राशि हुने तपाईहरुको लागि लाभ र विजयको योग प्राप्त भएको छ। तपाईले आँटे ताकेका नयाँ नौला कार्य सम्पन्न हुनेछन्। व्यापार बिजनेसबाट समुचित लाभ गर्न सक्नुहुनेछ। आर्थिक आम्दानीमा पनि वृद्धि भएर जानेछ। साहस वृद्धिका कारण तपाईका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। दिन शुभप्रद रहेको छ। कर्कट राशि। कर्कट राशि हुने तपाईहरुको लागि राजमान प्राप्तिको योग रहेको छ। राज्य पक्षबाट सहयोग र सेवा प्राप्ति रहनेछ। जागिरमा पदोन्नति र बढुवा पनि रहनेछ। मित्रहरूको सहयोग प्राप्त रहनेछ। माता पिताको आशीर्वाद र मान्यजनको आशीर्वाद प्राप्तका कारण तपाईका कार्यले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। दिन शुभप्रद रहेको छ। सिंह राशि। सिंह राशि हुने तपाईहरुको लागि भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्त रहनेछ। आर्थिक लगानीका मार्गहरू सबल भएर जानेछन्। सेयर बजारमा पनि तपाईको सेयर खरिद बिक्रीबाट मुनाफाहरू प्राप्त रहने भएको हुनाले सिंह राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। कन्या राशि। अष्टमस्थ चन्द्रमा रहेका छन्। कार्यहरू बोझिलो रहनेछन्। स्वास्थ्य बाधा बन्न सक्छ। अनावश्यकको यात्रा र सम्पन्नासन कार्यहरू यथागतिमै रोकिने र कार्य अवरोध जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवता भगवान विष्णुको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। तुला राशि। तुला राशि हुने तपाईहरुको लागि पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र आर्थिक आम्दानीका मार्गहरू पनि सबल रहेको हुनाले तुला राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईहरुको लागि बाणीको अनर्थ प्रयोग लाग्न सक्छ। शत्रु वृद्धि, अनावश्यकको लगानी फस्न सक्ने र मनमा दुविधा र दुविधाका कारणहरू कार्य पनि ओझेलमा पर्न सक्छन्। कार्य गर्दा इष्ट देवता विघ्नहर्ता गणेशजीको मन्त्र पुष्पाञ्जलीका साथ र धैर्यताका साथ कार्यलाई अगाडि बढाउने पर्ने दिन रहेको छ कि दिन मध्यम खालको रहेको छ। धनु राशि।
बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्जित सम्पत्ति काम लाग्नेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित बन्नुहुनेछ र ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईको मन खुसी र सुखी रहनेछ। दिन शुभप्रद रहेको छ। मकर राशि। मकर राशि नै तपाईहरुको लागि मित्रको विश्वासप्रद कार्य ओझेलमा पर्न सक्छन्। घर जग्गा भूमि सम्बन्धी कारोबारहरूबाट केही समस्या, आर्थिक लगानीमा पनि दुरुपयोगको अवस्था प्राप्त हुन सक्छ र मित्रबाट विश्वासघातका कारण तपाईको मनमा बेचैनी उत्पन्न जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवता भगवान शिवजीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईहरुको लागि लाभ र विजयको योग प्राप्त भएको छ। तपाईले आँटेका नयाँ नौला कार्य सम्पन्न भएर जान्छन्। व्यापार बिजनेसबाट समुचित लाभ रहनेछ। पशु चौपाया, कृषि अन्य कामहरू र आफ्नो लगानीको सही मूल्य प्राप्त रहने भएको हुनाले कुम्भ राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। मीन राशि। मीन राशि हुने तपाईहरुको लागि तपाईको वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्तका कारण तपाईको मन खुसी र सुखी रहनेछ भने मित्रजन र कुटुम्बेलीहरूको सहयोग प्राप्त रहनेछ। आर्थिक आम्दानीका मार्गहरू र माङ्गलिक कार्यहरू सम्पादन रहने र राजकाजमा पनि सफलता प्राप्त गर्न सक्ने शुभ अवसर प्राप्त रहेको हुनाले मीन राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। इतर।